त काङ्ग्रेस पनि त फुट्न सक्छ नि अब त 20%ले। त भन्नाले यस त्यति सहजसँगले चाहिने मतलब के भने के फुट्यो भने त अरू पनि फुट्न सक्छन्। त्यो कुरो त अब सबैले बुझ्नुपर्ने कुरा आउँछ होइन। अब केपी शर्मा ओलीसँग अहिले देखिँदा 80-83 जना देखिन्छन्, त्यो पनि फुट्न सक्छ फेरि एकैचोटि चाहिँ मतलब वार र गएर सिंहदरबार कब्जा गर्ने या बालुवाटार कब्जा गर्ने, यी बसेका 5-7वटा घरहरू कब्जा गर्ने, राज संस्थाको विरुद्धमा जाने कुनै पनि नेता बाँकी रहँदैन नेपालमा। लभ गरे हुनसक्छ, एउटा आफ्नो लोग्ने हुँदा हुँदा अर्को लोग्ने मान्छेसँग फस्या हुनसक्छ, त्यो त उसको नैतिकताको कुरा हो, समाजले स्वीकार गर्दैन, त्यो कुरो नै उनीहरूलाई थाहा छ। यस्तो गालामा गएर मोठ ओठ चाहिँ नि लगाउने त चलनै छ त्यहाँ, त्यसलाई त स्वीकार्य छ के। त्यो स्वास्नीसँग लोग्ने हेरा हेरे हुन्छ, अर्को लोग्ने मान्छेले आएर उसको दुइटै गाला चुम्बन गर्छ। त्यो किन मधेसवादी दल यही हाम्रै यहाँका लागि मतलब के भने पनि आफ्नो गर्लफ्रेन्डलाई आफ्नो बोयफ्रेन्डलाई सांसद बनाउँछन् नि, किन नबनाउने? ठुलो कुरो होइन नि त्यो त, मन पऱ्यो बनाइदिन्छ। यो पनि लेखेर राख्नुहोस्। आज 78 साल साउन भाद्रको 2 गते बोलिरहेको छु मैले, बुझ्नु भएन। यदि चाहिँ मतलब यो राज संस्थालाई पुनर्स्थापना गरिएन भने नेपाल भन्ने राष्ट्र रहँदैन।
दर्शकवृन्दहरू, राजनीतिक विश्लेषक भरत जङ्गम आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पछिल्लो समसामयिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अहिले जुन दल विभाजन सम्बन्धी अध्यादेश अगाडि आयो, नेकपा एमाले जसपालाई दल विभाजन गर्नलाई सजिलो हुने किसिमले जुन किसिमले अध्यादेश ल्याइँदैछ, यसले चाहिँ अब नेपालको राजनीतिमा कस्तो किसिमको प्रभाव पर्दैछ?
नेपालको राजनीतिमा त्यस्तो प्रभाव त खास त्यस्तो प्रभाव त पर्दैन। यो कुरो हिजो पनि गरे हो केपी शर्मा ओलीले, होइन? आज फेरि आयो भने कुनै ठुलो कुरो होइन।
केपी शर्मा ओलीले गर्दाखेरि विरोध गरेका थिए, अहिले आफै ल्याउँदैछन्।
आफै ल्याए कुरा त्यही हो। भनेको मतलब यी सबै चाहिँ नि के हुन्छ भने केपी शर्मा ओली भन्नु र शेरबहादुर भन्ने फरक रहन्छ भन्ने कुराको एउटा नमुना पनि त हो जनताको लागि, होइन? हिजो त्यही केपी शर्मा ओलीले दल विभाजन ल्याउन हाहा र हो गरे यिनीहरूले, अहिले यिनीहरूले ल्याउँदैछन्, उनीहरूले फेरि मतलब केपी शर्मा ओलीले प्रतिगामी भनेर भनिरहेछन्। यिनीहरूको त के भने यतापट्टि एउटा मतलब के भने एउटाले एउटा बोल्यो अनि अर्कोले अर्को बोल्छन्, त यिनीहरू दुवै थरी हाम्रा लागि काम लाग्ने भएनन् कि। यिनका बारेमा बोल्नु, यिनका बारेमा समय खर्च गर्नु बेकार हो। हिजो केपी शर्मा ओलीले यो अध्यादेश यसरी ल्याएर दल फुटाउने कुरो नगरेको भए, यसरी चाहिँ संसदलाई विघटन गरेर अन्य अध्यादेश नल्याएको भए, यसरी संसद विघटन गरेर जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पदाधिकारी भर्ना नगरेको भए यिनले पनि जान्दैन थियो नि, गर्नु हुँदैन भन्थे नि, होइन? अब गर्नु हुँदैन भने चाहिँ गर्नु हुँदैन थियो, तर यिनले गरे। अब के कसको लागि गरे भने माधव कुमार नेपाल र जसपाको चाहिँ महन्त ठाकुरलाई बचाउन गरे, गर्दैछन्। अब यो अहिले के छ भने अध्यादेश आइसकेका छैन, अध्यादेश नआएसम्म हामीले अध्यादेश आयो भन्न मिल्दैन। अध्यादेश ल्याउने प्रोसेस
चौतर्फी विरोध भइरहेको छ, नेपाली काङ्ग्रेसभित्र पनि विरोध भइरहेको अवस्था छ।
अब सबैले गरिहाल्छन् नि। त त्यसैले यसमा चाहिँ के छ भने अहिले प्रोसेसमा छ, अहिले राष्ट्रपतिले रोकिया छ। राष्ट्रपतिले जबकि केपी शर्मा ओलीको कुनै पनि अध्यादेश जाँदा एक मिनट पनि नरोकिकन मोहर लगाएर पठाइदिन्थिन् भने अहिले अब करिब करिब 24 घन्टा हुन लागिसक्यो, रोकिएको अवस्था छ। त अब यसलाई रोक्न त मिल्दैन, कुनै हालतले पनि छाप लगाएर पठाइदिनै पर्छ, एकचोटिसम्म विचार गर्नुपर्छ भनेर उनले पठाउन सक्छिन्, तर त्यो चाहिँ नि मतलब के भने फेरि दोहोऱ्याएर गएपछि त आज नभए भोलि, भोलि नभए पर्सि लाग्छ। त अब यो बिचमा के पनि भयो भने यता माधव कुमार नेपालको चाहिँ नि पद समेत नहराउने गरिकन संस्थापक पक्षले लेखेर सभामुखमा पठाइसक्यो, दर्ता भइसक्यो। त्यो पनि सभामुखले चाह्यो भने तुरुन्तै चाहिँ माधव कुमार नेपालको चाहिँ संसदीय सदस्यता नै समाप्त गर्ने निर्णय दिन सक्छन्। यो सभामुखको हातमा भयो र तिनले अहिले गरिरहेको छैनन् तिनले पनि। अब यहाँ कस्तो छ भने तिनवटा गठबन्धन जो छ, ओलीको विरुद्धमा गठबन्धन भएका मध्ये प्रचण्ड भन्नु र के अरे अग्नि भन्नु त एउटै कुरो हो, अग्नि सापकोटा भन्नु, अग्नि सापकोटाको हातमा पऱ्यो अब उसको जीवन, कसको जीवन, त्यो मतलब के भने माधव कुमार नेपाल समेत एमालेका नेताहरूको जीवन। तर अहिले यो भएको छैन। भोलि यो अध्यादेश आइसकेपछि अनि विधिपूर्वक उनीहरू फुट्ने निर्णय गरेर चाहिँ नि सर्वोच्चमा जाने र त्यहाँ संसदमा नि पेस गर्न सक्छन्। फेरि त संसदले नि स्वीकृति दिनुपर्छ, उता सर्वोच्चले नि स्वीकृति दिनुपर्छ। अब त्यो अवस्थामा नैतिकताको आधारमा पहिले अब यो केपी शर्मा ओलीको संस्थापन पक्षले लेखिसकेको छ, त्योलाई प्रायोरिटी दिएर समाप्त गर्ने कि त्यसलाई दबाएर चाहिँ नि अर्को गर्ने। अब त्यो फेरि नैतिक बन्धनमा परेको छ त्यो अग्नि सापकोटालाई, बडो गाह्रो अवस्था छ। त्यसैले अब यिनीहरूको के भने जहिले पनि यो ढाँटको खेल चल्न थाल्यो कि ढाँटको खेल भनेको मतलब उसले उसलाई समाप्त गर्ने, देश जनतालाई गुमराह गर्ने, देशलाई चाहिँ नि सिद्ध्याउन खोज्ने र जनतालाई दुःख दिन खोज्ने मात्रै कामहरू भइरहेको देखिन्छ। त्यसैले अब यो कुन राम्रो कुन नराम्रो हामी भन्नै सक्छौँ। हिजोको सबै काम गर्दा केपी शर्मा नराम्रो थिए, हामीले विरोध गऱ्यौँ, यिनले पनि विरोध गरे। अब अहिले फेरि मतलब के भने गठबन्धनबाट जन्मेको शेरबहादुर देउवाको सरकार पनि लगभग केपी शर्मा ओलीकै पथमा हिँडिरहेका छन्। संसद यता ऊ चाहिँ नि समाप्त गरे होइन, संसदको चाहिँ बैठक उतापट्टि तुरुन्तै चाहिँ नि यो अध्यादेश ल्याए भन्दाखेरि त उही छाँटा आयो नि त, केपी शर्मा ओलीले गरेको छाँटा आयो,
अब यो अध्यादेश आयो भने चाहिँ कतिको सहज छ दल विभाजन हुनको लागि?
सजिलो हुन्छ। अब यिनीहरूले चाहिँ अध्यादेशमा चाहिँ अब 40% तपाईँको चाहिँ नि के अरे केन्द्रीय कमिटी वा 40% चाहिँ नि संसद, दुईमा एउटा भयो भने दल विभाजन हुन्छ भन्ने चाहिँ ल्याएको छ यिनीहरूले 20% है।
20%। हजुर।
त अब त्यसैले यो पुग्छ पनि यिनीहरूलाई है। अब त्यस कारणले चाहिँ मतलब के भने यिनीहरूले सजिलोसँगले चाहिँ दल विभाजन गर्नको लागि नै ल्याइएको, जसले गर्दा यो के अरे उसको के अरे जसपाको र नेकपाको दल विभाजन हुन्छ। अब नेकपाको दल विभाजन नाम पनि सजिलो दिएको छ, नेकपा समाजवादी अथवा जनवादी भनेर राख्ने भनेर निर्णय पनि यिनीहरूले गरिसकेका छन्।
सबै तयार भइसक्यो।
सबै तयार भइसकेको छ। यिनीहरूले चिन्ह पनि कमलको चिन्ह राख्ने भनेर भनिसकेका छन्। लगभग लगभग यिनीहरूको चाहिँ अब पूर्ण रूपले नै तयारी छ। अब यो सबै कस्तो खेल भयो भने तपाईँको यो ज्यादै घृणित भन्छ नि, घृणित के सुन्नै नसकिने, हेर्नै नसकिने त्यस्तो घृणित खेल खेलिरहेका छन्।
यो 20%ले काङ्ग्रेस र माओवादी नफुटाउला भन्न सकिने अवस्था त रहेन नि। अब के छ अवस्था?
होइन, अब यसले त काङ्ग्रेस पनि फुट्ने त छाँट आइगयो नि यसबाट, मतलब काङ्ग्रेस पनि त फुट्न सक्छ नि अब त 20%ले त भन्नाले यस त्यति सहजसँगले चाहिने मतलब के भने के फुट्यो भने त अरू पनि फुट्न सक्छन्। त्यो कुरो त अब सबैले बुझ्नुपर्ने कुरा आउँछ होइन। अब केपी शर्मा ओलीसँग अहिले देखिँदा 80-83 जना देखिन्छन्, त्यो पनि फुट्न सक्छ फेरि, किनभने केपीबाट रुष्ट भएका मान्छे नि त्यहाँभित्र छन् जति। टुक्रा टुक्रा हुनु त राम्रो पनि हो, किन टुक्रा टुक्रा राम्रो हो नि, यो टुक्रा टुक्रा भएर कम्युनिस्ट चाहिँ नेपालमा समाप्त हुनुपर्छ, हुनैपर्छ,
कम्युनिस्ट र काङ्ग्रेस
दुइटै समाप्त हुनुपर्छ।
समाप्त नभएसम्म देश अगाडि बढ्दैन भनेर बारम्बार भनिरहनु भएको छ तपाईँले।
अब मैले त समाप्त गर्ने पक्षमा गरिरहेको छु, अब समाप्त हुने नहुने त उनीहरूको कुरा हो। अब हामीले यसलाई तरिकाले हामीले काम गर्न पायौँ भने यो मतलब के भने नागरिक समाजको एउटा उच्चस्तरीय संयन्त्रले काम गर्न पायो भने यी सबैलाई समाप्त गर्न सकिन्छ। यिनीहरूको केही पनि बाहुबल छैन र जनपक्षीय पनि होइन, यिनीहरू पैसा पक्षीय हुन् अहिले
यही समाप्त हुने बाटोमा अगाडि बढेका हुन् यिनीहरू।
एकदम बढिरहेछन्। यिनीहरूको कामै चाहिँ समाप्त हुने बाटोमा अगाडि बढिरहेछन् र यी समाप्त नभइकन नेपाल बन्दैन पनि। नेपालको समृद्धि र शान्ति अहिलेको अवस्था चाहिँ समाप्त हुनुपर्छ, अनि मात्र हुन्छ। र त्यसको अतिरिक्त प्रदेश व्यवस्था पनि समाप्त हुनुपर्छ र धर्म निरपेक्ष पनि समाप्त हुनुपर्छ।
अब धर्मनिरपेक्षताको कुरा गर्दाखेरि पछिल्लो समय दक्षिण एसियामा अफगानिस्तानमा जुन विद्रोही तालिबानले सत्ता कब्जा गर्यो, धर्मनिरपेक्षता जसरी अगाडि बढिरहेको अवस्थामा चाहिँ इस्लामिक एमिरेट्स अफ अफगानिस्तान जुन घोषणा गरेको छ नि तालिबानले, यो छिमेकी मुलुकमा भएको यो परिवर्तन घटनाक्रमलाई लिएर चाहिँ नेपालसँग जोडेर कसरी हेर्न सकिन्छ?
मतलब धर्मराज्य हुनुपर्छ भन्ने कुराको चाहिँ नि यो सङ्केत हो। इस्लामिक गणराज्य मतलब के भने उनले जो मतलब घोषणा गरेका छन् त्यही नै बस त्यहाँको आवश्यकता हो। जस्तो हाम्रो अरू नजिकको त्योभन्दा छिमेकी पाकिस्तानले पनि इस्लामिक राज्य नै होइन, इस्लामिक पाकिस्तान भनेर भनेको छ त हुन्छ नि। त्यो त मतलब के भने इस्लामिक धार्मिक राज्य त तपाईँको विश्वमा 24-25वटा छ होइन, क्रिस्चियनहरूको पनि छ, तर नेपालको एउटा मात्र थियो होइन, विश्वमा एउटा मात्र हिन्दू राज्य थियो।
त्यो चाहिँ मतलब के भने अनेक किसिमको षड्यन्त्रबाट यही यहाँका अहिले सत्ताधारीले चाहिँ घुसपेट खाएर मतलब विदेशको चाहिँ मतलब घुसपेटमा हाम्रो चाहिँ मतलब के भने धार्मिक एउटा स्वतन्त्रता, धार्मिक रक्षा गर्ने चाहिँ हाम्रो मतलब यो परम्परा र हाम्रो चाहिँ धर्म राज्य नेपाल अथवा हिन्दू राज्य नेपाललाई चाहिँ नि धर्मनिरपेक्ष बनाइदियो। त्यो त अब हामीले भोगेकै कुरा हो। त भोलि हामीमा एउटा विद्रोह जन्मिएर ए त्यहाँ अफगानिस्तानमा त मतलब के भने तालिबानीहरूले आफ्नो इस्लामिक राज्य गठन गर्यो भने हामीले हिन्दू धर्म राज्य किन नगर्ने भनेर हामीमा एउटा जागरण आउन सक्छ। त त्यो जागरण आइसकेपछि हामीले पनि निश्चित रूपमा चाहिँ नि हिन्दू राज्य नेपाल स्थापना गर्ने एउटा सङ्केत चाहिँ नि प्राप्त भएको छ।
धार्मिक राज्यको लागि हतियार उठाउन तयार हुन सक्छन् नेपालीहरू। अब
नेपालीहरूमा त्यति हिम्मत त छैन हेर्नुहोस्, तर खुकुरी त नेपालीको हातमा छ। खुकुरीले पुग्दैन कि बन्दुकै चाहिन्छ। जस्तो अब तालिबानमा त हेर्नुहोस् साइकलमा चाहिँ चढाएछ, बन्दुक काँधमा भिरिएछ होइन, दुईवटा बन्दुक त्यो पनि एउटा होइन, एउटा गोली सिद्धिने अर्को हानिदिइहाल्छ है। कति दुःख गरेर तिनीहरूले चाहिँ मतलब बन्दुक चलाए होइन। अब हामी नेपालीका चाहिँ त्यो बन्दुक चलाउने क्षमता चाहिँ छैन कि चाहिँ नि प्रचण्डले नै फेरि यो हाँक्नु पऱ्यो, किन प्रचण्डले त जानेछ नि, त्यही मतलब के भने आर्मीको चाहिँ नि बन्दुक थुत्यो त्यही आर्मीलाई मारिदियो, त्यही पुलिसको बन्दुक थुत्यो आर्मीलाई मार्यो, त्यसै भारतबाट चाहिँ नि बिहारबाट चाहिँ किनेर ल्यायो अनि बमबाडी के मतलब के भने बमहरू बनायो। अब प्रचण्डले आफैले भनेको छ नि मैले जनकपुरमा बसेर यो बम बनाउन सिकेको हुँ है, जसले धेरै चाहिँ नोक्सान गर्यो। यो के अरे प्रेसर कुकर बम, अनि सुतली बम, अनि के के बम होइन, कचौरा बम, त्यस्तो सबै चाहिँ नि मतलब के भने बन्न सक्छ नबन्ने त्यो कुरो मतलब हिन्दूहरूले चाहिँ नि मतलब के भने कट्टर चाहिँ नि मतलब के भने धार्मिक मान्छे चाहिँ बनाउँदैन, बनाउनुले आँट पनि गर्दैन, किनभने उसको धर्मले पनि दिँदैन, उसको चाहिँ नि मतलब के भने इज्जतले पनि दिँदैन, त्यस्तो चाहिँ नि अपराध गर्ने काम, मान्छे मार्ने काम चाहिँ गर्दैन। किन त्यो लिइसकेपछि मान्छे मार्नै पर्छ, मर्छ। त्यो मान्छे नमारिकन पनि त्यो परिवर्तन हुनसक्छ भन्ने उपायको खोजीमा चाहिँ नि निश्चित रूपमा धेरै धार्मिक मान्छेहरू लागिरहेछन्। अब त्यसको लागि लाठो मात्रै लिएर आउने हो कि ठुल्ठुलो लाठो होइन, र चाहिँ एकदम शङ्ख घण्ट लिएर चाहिँ डङ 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 बजाउँदै आउने हो कि हनुमानको चाहिँ नि मतलब के भने तपाईँको चाहिँ ऊ के अरे गधा र भगवान् शिवको चाहिँ त्रिशूल बोकेर चाहिँ नि उम्लेर आउने हो कि, अब त्यो थाहा छैन, अब कहिले आउँछ। त्रिशूलले बनाउनु त गाह्रो छ नि, अब तपाईँको भन्ने बित्तिकै त्रिशूल बन्दैन होइन। अब त्रिशूल बनाउनु चाहिँ नेपालमा चाहिँ त्यस्तो कारखाना पनि छैन। अब कमसेकम 1 लाख त्रिशूल बनाउनु पर्छ, कहाँ बनाउने हेर्नुहोस् त, त्यही भारतमा गएर बनाउनुपर्छ होइन। अब त्यहाँ त ठुलो कारखाना छ, त्यहाँ त्रिशूल बनाएर ल्याउनु त्यो पनि गाह्रो, फेरि त्रिशूल त्यत्रो परिणाममा चाहिँ त्रिशूल ल्याउन पनि सकिन्न। अब तराईमा त त्यो गधा त बन्छ, तर त्यो पनि कति 4वटा 10वटा 50वटा बन्छ, या त हजार लाख चाहिन्छ कि एकैचोटि चाहिँ मतलब वार र गएर सिंहदरबार कब्जा गर्ने या बालुवाटार कब्जा गर्ने, यी बसेका 5-7वटा घरहरू कब्जा गर्ने, त्यति त हो नि, अरू के पनि गर्नु पर्दैन। तालिबानले के काबुल कब्जा गर्दाखेरि एकैचोटि राष्ट्रपति भवन पुग्यो, कब्जा गरिदियो, अरू त बाँकी नै छ नि कति कुराहरू। यहाँ पनि धेरै कब्जा गर्ने त्यही सिंहदरबार र बालुवाटार कब्जा गर्ने त हो नि।
नेताको भागाभाग हुन्छ नेपालमा।
नेताहरू त भागिहाल्छ नि, यिनीहरू कहाँ बस्छ, यिनीहरूको सब पैसा बाहिर छ, यिनीहरू सब जान्छन् भाग्छन्,
अफगानी राष्ट्रपतिले त हेलिकप्टरमा
पैसा भागे।
कारमा पैसा हालेर भागे।
ऊ त नजिकै थियो, ताजिकिस्तान नजिकै थियो, भागे। अब यिनीहरूको त पैसा अलरेडी गइसकेको छ, यिनीहरूको त पैसा अब भारतमा, युरोपमा, स्विजरल्यान्डमा छ यिनीहरू छ, यिनीहरूको फेरि सबै मान्छे बाहिरै छन्।
कति रकम छ?
कति छ कति अरबौँ रुपियाँ खाइरहेछन्। अब एउटा ओम्नीको चाहिँ नि उसको के अरे स्वास्थ्य सामग्री खरिद काण्डमा त 4 अरब रुपियाँ यिनीहरूले खाएको, अनि कति खानु, जति पनि छन् यिनीहरू छ। फेरि यिनका ब्याङ्कहरू छन् ठाउँ ठाउँमा, यिनका ब्याङ्क भनेको यिनीहरूले पैसा राखेका ठाउँ के, दुग्गा छन्, उता चौधरी होलान्, उता के अरे मारवाडी होलान्, अग्रवाल होलान्, अनि यति समूह छ, कति छ कति छ नि पैसा राख्ने ठाउँ। ऊ अहिले यो उमेश पनि देखियो, यो पनि पैसा राखेको ठाउँ नै रहेछ यिनीहरूले, होइन र? कसैले कुनै पार्टीले राख्यो, कुनै पार्टीले एक्समा राख्ने, कुनै पार्टीले अर्कोमा राख्ने, कुनै पार्टीले अर्कोमा राख्ने, भनेको दिनमा जहाँ पनि अरब रुपियाँ पुग्ने। अब त्यो सिद्धि हो नि, अब के छ र? शोषण गरेर छँदैछ, नेपाली जनतालाई चाहिए होइन, होइन? अहिले 3 वर्ष 5 वर्षभित्रमा 15 खर्ब ऋण लिएको देख्नुभयो, पत्रिकामा आएको थियो। आन्तरिक ऋण र बाह्य ऋण गरेर 15 खर्ब, हेर्नुहोस् त, एक वर्षमा 3 खर्ब। ल अब के गरे होला त्यो पैसा? खै जनतालाई बाँडेको छैन, होइन? जनतालाई चामल दिएको छैन, एउटा सिटामोल दिएको छैन सित्तै, कसरी सिद्ध्या होला ल भन्नुहोस्। राज संस्थाको विरुद्धमा जाने कुनै पनि नेता बाँकी रहँदैन नेपालमा।
राज संस्थाको विरुद्धमा छन् नि सबै नेताहरू,
त छन् त उनीहरू समाप्त त हुँदैछन्, देख्नु भएन? राजा आनन्दले चाहिँ मतलब के भने जय जयकार मनाएर हिँडेको छ। यी सबैलाई चाहिँ नि यी
कसरी समाप्त हुँदैछ? अब छिट्टै चुनाव हुँदैछ, चुनाव जति जति भयो त्यति त्यति यो व्यवस्था त झन् संस्थागत हुने जाने होइन?
अब हेर्दै जानुहोस् न, अब हेर्दै जानुहोस् न, भोलि तपाईँको यिनीहरू टुक्रा टुक्रा भइसकेपछि यिनीहरूले 10-10 वटा सांसद जित्लान् बढीमा, त्यो पनि अरबौँ रुपियाँ खर्च गरेर, बुझ्नुभयो? भोलि राजावादी अथवा राजालाई चाहने मान्छेहरू पनि त उठ्छ नि, स्वतन्त्र उम्मेदवार, उनीहरूमा चुप लाएर बस्छ नि त। जनताले चाहिँ भोट दिन्छु भनेपछि त उठ्छन् नि, नउठी हुन्छ? प्रजातन्त्रमा चाहिँ चुप लाएर घरमा बसेर मात्र हुन्छ? त्यस कारणले उठ्छन्। एउटा मात्र त्यहाँ चाहिँ तपाईँको चाहिँ नि 20 जना उनीहरू जत्तिकै चाहिँ त्यहाँ पुग्यो भने राजाको बारेमा त डिस्कसन त्यहाँ बहस भइहाल्छ नि। राजा आउनुपर्छ भन्ने कुरा सबैले चाहिँ मतलब के भन्छन्, कुरा त्यो हो नि। त्यस कारणले समय लाग्छ भन्ने बित्तिकै हुँदैन। तर एउटा कुरो चाहिँ के प्रश्न भइसक्यो भने अहिलेको प्रदेश सरकारहरू अब निकम्मा भए, जो तपाईँले देखिहाल्नु 2 वर्षमा प्रदेश प्रमुख दुई दुईचोटि तिन तिनचोटि परिवर्तित भएका छन्, मुख्यमन्त्रीहरू भट्टाभट अलि परिवर्तन भइरहेका छन्, आफ्नो पदावधि नसकिँदै होइन, भित्रभित्र झैझगडा भइरहेको छ। अब सांसद चाहिँ नि मतलब अपहरण कुराहरू पनि आइरहेको छ होइन, सांसदको चाहिँ नि मतलब के भने के अरे पर्सनल चाहिँ नि मतलब के अरे इस्क भएको कुरा पनि बाहिर आइरहेको छ होइन। त्यस कारण अब यो
प्रेमिल तस्बिर सार्वजनिक भयो सांसद विमला केसीको।
हजुर जसलाई चाहिँ नि मतलब मुख्यमन्त्रीले अपहरण गर्यो भने उनको दाबी छ होइन, दाबी छ र उनले चाहिँ नि वास्तवमा अब अहिले पनि आजभोलि उनले त्यो राख्न सक्छिन् शङ्कर पोखरेलको विरुद्धमा पुलिसमा गएर चाहिँ नि अपहरण गरेको किटानी जाहेरी दिन सक्छिन्।
हो।
सायद त्यसलाई हटाउनुको लागि त्यो बनाइएको हो कि होइन। अब त्यो आजकल त फेरि मतलब त्यो बनाउन सकिन्छ नि त, अब जस्तो कसैको फोटोसप गरेर बनाउन सकिन्छ नि, अब त्यो फोटोसप गरेर बनाएर उनको बदनाम गरे नि हुनसक्छ होइन, मतलब कि उनले गरे पनि कुनै समयमा 2 वर्ष 4 वर्ष अगाडि गरे नि हुनसक्छ।
फोटोसप गरेर।
अब त्यो त आफ्नो व्यक्तिगत लाइफको कुरा, कसैसँग लभ गरे हुनसक्छ, एउटा आफ्नो लोग्ने हुँदा हुँदा अर्को लोग्ने मान्छेसँग फस्या हुनसक्छ, त्यो त उसको नैतिकताको कुरा हो है, त्यो उसको घरायसी कुरा हो। र त्यस्तो किसिमको मान्छे चाहिँ नि फेरि समाजको लागि ग्राह्य हुँदैन, समाजले स्वीकार गर्दैन, त्यो कुरो नै उनीहरूलाई थाहा छ। त्यस कारणले अब यसको चाहिँ छानबिन र यसको स्पष्टीकरण त त्यही व्यक्तिले दिनु पर्यो जसको फोटो भाइरल भइरहेछ है। तर हामीले चाहिँ नि मतलब के भने हेर्दा शङ्कर पोखरेलले एक दिन लगेर चाहिँ नि शङ्कर पोखरेलले आफ्नो घरमा तिनलाई चाहिँ नि राखेको छ र तिनी भोलिपल्ट चप्पल लगाएर फुत्केकी छन् र तिनको चाहिँ नि अपहरण भन्ने कुराको म्याद अहिले पनि बाँकी छ र अहिले गएर उनले पुलिसमा गएर जाहेरी दिन सक्छन्, किटानी जाहेरी दिन सक्छन्।
त्यो किटानी जाहेरी दिन सक्ने भएकै कारण चाहिँ यो घटना अगाडि आएको।
यो भएको होला हो कि आएको हो कि भन्ने आशंका पनि छ। अब त्यो कुरो त उनको भर पऱ्यो नि। उनले हो मैले चाहिँ नि मतलब के भने कुनै समयमा एउटालाई माया गरेर चाहिँ मैले चुम्बन दिएको हो, त्यो नराम्रो कुरो होइन।
सिन्दुर लागेको विषय पनि यतिखेर सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ।
त्यही त सिन्दुर त उसले बिहे गरिसकेपछि सिन्दुर लगाएर अनि त्यहाँबाट चाहिँ मतलब के भने कुनै आफ्नो चाहिँ प्रेमिकासँग या मन परेका मान्छेसँग यसो जोडिन मिल्छ नि। यो त तपाईँको जुन भाइरल भएको छ यो फ्रान्स र इटलीमा त तपाईँको यो चलनै छ, जस्तो यहाँ हात मिलाउने चलन छ नि, त्यो यस्तो गालामा गएर ओठ चाहिँ नि लगाउने त चलनै छ त्यहाँ, त्यसलाई त स्वीकार्य छ के। अब यहाँ पनि त मन परेका मान्छेलाई यसो मतलब के भने चुम्बन दिन्छन् नि होइन। भोलि चाहिँ नि अर्धनग्न या नग्न अवस्थामा कुनै किसिमको त्यस्तो क्रियाकलाप गरेको फेला परे पो नराम्रो हुन्छ त। चुम्बनलाई नै मतलब के भने अब त्यत्रो मतलब गर्नु पर्दैन। तर युरोप अमेरिकामा हो भने यो त ग्राह्य चिज हो, एकदम एकदम सरल। त लोग्ने स्वास्नी गएको छ भने अब त्यो स्वास्नीसँग लोग्ने हेरा हेरे हुन्छ, अर्को लोग्ने मान्छेले आएर उसको दुइटै गाना चुम्बन गर्छ। त्यो भनेको के हो भने हात मिलाएको हो कि हेलो भने हो, hello hi I love you होइन, अथवा म तिमीलाई प्रेम गर्छु भने हो। I love you भन्ने मामुली कुरा हो नि, एक्लै अर्कोलाई लभ गर्नु त राम्रो कुरा नि होइन र? यहाँ त लभ भने अर्कै कुरो हुन्छ फेरि नेपालमा होइन। प्रेम गर्नु राम्रो हो, माया गर्नु राम्रो हो, एक्लै अर्कोमा चाहिँ राम्रो किसिमबाट चाहिँ सद्भाव जुन त्यो सद्भावभित्र पनि पर्छ कि युरोपमा चाहिँ नि, जुन चाहिँ अहिले भाइरल भएको मैले देखेँ त्यो युरोपमा सद्भावभित्र पर्छ, कुभावभित्र पर्दैन। यहाँ कुभावभित्र भयो भनेर व्याख्या गरिरहेछ। अब त्यो कुरो त बिमलाले आफैले भन्ने नि होइन, यो मेरो भाइ हो या दाइ हो वा मेरो साथी हो होइन, उसलाई मैले एकदम राम्रो लगाएर यसो मुख नजिकै लगेको हुँ पनि भन्न सक्छ।
जसले तस्बिर पोस्ट गर्यो उसलाई थाहा छैन भनिरहेको छ, यो तस्बिर कसरी चाहिँ पोस्ट भयो मेरोबाट भनेर।
ए अनि त जब तस्बिर पोस्ट भएको थाहा छैन भने कसैले फोटोसप पनि गर्न सकेका हुनसक्छ। त्यो यो विषय अलिक गम्भीर छ, तर यो त्यति हुँदा हुँदै पनि
तर नेपाली राजनीतिमा संलग्न व्यक्तिहरू चाहिँ रक्सी, पैसा र स्त्रीसँग चाहिँ जोडिएको घटनाहरू बारम्बार आइरहन्छन् नि।
त्यो आउँछ त किन, तिनीहरू त स्वाभाविक हो नि, यिनीहरूको चाहिँ नि पैदाइसी नै त्यसैबाट हुन्छ। अब हाम्रै प्रधानमन्त्रीजी मतलब के हो भनेदेखि एकदम एडिक्ट नै हुनुहुन्छ होइन। अब केपी शर्मा ओली कति एडिक्ट थियो भन्ने कुरा हामीले भर्खरै भर्खरै त्यो तपाईँको आरके मैनालीको उसबाट थाहा पायौँ होइन। 8 रुपियाँको चाहिँ मतलब सिरीको बोतल दुईजनाले मिलेर चुस्की लगाएर चाहिँ मतलब दिन बित्थ्यो पनि भनेर देखाएको छ होइन। अहिले पनि पिउँछन्, अहिले त ब्ल्याक लेभल पिउँछ, ब्लू लेभल पिउँछन् होला, त्यो बेग्लै कुरा हो। तर राजनीतिमा आउने अधिकांश मान्छेहरू चाहिँ नि यो यसमा इन्भल्भ छ, यसमा इन्भल्भ भएको देखिन्छ पहिले, अहिलेदेखि नै यो तपाईँको प्रजातन्त्रको सुरुदेखि नै
मधेसवादी दलहरूमा त अझ आफ्नो गर्लफ्रेन्डलाई चाहिँ सांसद बनाउने भनेर आरोप पनि लाग्ने गरेको छ बेला बखतमा।
कतै छ त, किन छैन, कति किन मधेसवादी दल यही हाम्रै यहाँकालाई मतलब के भने पनि आफ्नो गर्लफ्रेन्डलाई आफ्नो बोयफ्रेन्डलाई सांसद बनाउँछन् नि, किन नबनाउने? ठुलो कुरो होइन नि त्यो त। मन पऱ्यो बनाइदिन्छ, मन पऱ्यो लगेर ठुलो ठाउँमा राखिदिन्छ, ठुलो ठुलो पदमा चाहिँ निर्वाचन गराउँछन् गर्लफ्रेन्डलाई होइन। हामीले पनि देखाएको छौँ, सुनेका छौँ, के भन्नुपर्छ, त्यो स्वाभाविक हो नि।
नेपाली राजनीति विकृत छ।
सिद्धियो सिद्धियो, समाप्त छ। यो विकृतिको घडो हो है, सबैलाई थाहा छ। फेरि यी बदमासहरू हिजो हिजो चप्पल लगाउन गाह्रो पर्थ्यो, यिनले एउटा प्यान्ट चाहिँ लगाउन सक्दैन थिए, आज चाहिँ मतलब के ठुला ठुला बङ्गला बनाएर चाहिँ मतलब चन्द्र शमशेरका छोराछोरी जस्ता भएर बसेका छन् होइन। सबैलाई थाहा छ नि कसरी भयो, मन्त्रीको तलबले पुग्ने हो र होइन। अब 17 वर्ष जेलमा बसेर आएको केपी शर्मा ओलीले होइन, अब तपाईँको चाहिँ यो अहिले फुर्ती गरेर मिल्छ र? उसले के कमायो जिन्दगीभर? फटाइ बोल्ने, झुट बोल्ने, नचाहिने कुरो गर्ने, मान्छे झगडा गराउने। तिनले चाहिँ यही 51-52 सालमा चाहिँ मतलब के भने यो महाकाली सन्धिमा लटरपटर गरे हामीलाई थाहा छैन र? थाहा छैन? थाहा छ नि। अहिले पनि कर्णालीमा गरिरहेछन्, अहिले पनि फेरि भोलि गएर अन्त मतलब के भने गर्लान्। यति समूहलाई चाहिँ तपाईँको संरक्षण उहाँ लाङडाङ संरक्षण क्षेत्रको चाहिँ नि भित्रको चाहिँ नि नदीमा हाइड्रो पावरको स्वीकृति दिए। यस्ता फटाहरूको के कुरा गर्नु, लाजै मर्दा।
हुन्छ, अब समाधान के त? अब हामीले बारम्बार यो विषयमा कुराकानी गऱ्यौँ।
समाधान यिनीहरूको समाप्ति, यिनीहरूको समाप्ति, अरू केही छैन। दुःख लाग्छ हेर्नुहोस्, यो भन्नु पर्छ हामीलाई बडो दुःख लाग्छ। अब राष्ट्र एउटा मतलब भनौँ न देशप्रति माया छ, अब उमेर पनि मेरो पुगिसक्यो, मैले सच्चा कुरो बोल्नुपर्छ, मैले झुटो कुरो बोल्नु हुँदैन, कसैलाई उछाल्ने कसैलाई पछार्ने पनि गर्नु हुँदैन। म एउटै सबैलाई निवेदन गर्छु कि बी अनेस्ट, इमान्दार हौ, डिसिप्लिनमा बस, धोका नदेऊ, एकाउन्टेबल भऊ र आफूले जो चाहिने मतलब के भने जनतामा मतलब कमिटमेन्ट गरेको छौ त्यो पुरा गर्ने कोसिस गर, पैसा नखाऊ, घुस नखाऊ, यति हो मैले भन्ने, अरू के भन्न सक्छु म? मसँग बन्दुक छैन होइन गएर ठोक्नलाई, र म ठोक्न पनि सक्दिनँ मेरो उमेरले, म एउटा साहित्यकार मान्छे फेरि होइन, र अब ठोक्ने मान्छे नि होला, तर ज्यानै लिनुपर्छ भने चाहिँ छैन है मलाई। फेरि मेरो प्रजातान्त्रिक, पूर्ण प्रजातान्त्रिक मान्छे हो म। मान्छेलाई मारेर चाहिँ नि सत्ता कब्जा गर्नु हुँदैन, बिना रक्तपात नै शान्तिपूर्वक ढङ्गले नै यो सत्ता परिवर्तन गर्नुपर्छ,
शान्तिपूर्ण ढङ्गले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ।
हुनुपर्छ, हुन्छ हुन्छ, होइन भने नेपाल रहँदैन। यो पनि लेखेर राख्नुहोस्। आज 78 साल साउन भाद्रको 2 गते बोलिरहेको छु मैले, बुझ्नु भएन? यदि चाहिँ मतलब यो राज संस्थालाई पुनर्स्थापना गरिएन भने नेपाल भन्ने राष्ट्र रहँदैन। यति मैले जानेको कुरा।
कसरी रहँदैन नेपाल भन्ने राष्ट्र?
रहँदैन। अब रहँदैन भनेपछि रहँदैन, तपाईँ लेखेर राख्नुहोस् न भाइ। किनभने यही तालले हो भने तपाईँको हेर्नुहोस् भोलि तराई मतलब के बिहारमा गएर मिल्न सक्छ, पहाड हिमाल गएर चाहिँ नि टिबेटमा गएर मिल्न सक्छ। यो भूभाग टुक्रा टुक्रा भएर रणक्षेत्र बन्न, रणभूमि बन्न सक्छ, जस्तो चाहिँ तपाईँको अफगानिस्तान भयो। कति बेर लाग्यो र? अनि त्यतिखेर केही रहन्छ? ल बाबा म त बस्दिनँ भनेर तराईको मान्छे बिहारमा गएर मिल्ने, उताको मान्छे यता मिल्ने, यो चाहिँ रणक्षेत्र बन्ने, रणभूमि बन्ने, मारामार काटाकाट, यहाँका मान्छे भागाभाग, अनि के नेपाल रह्यो? कि अफगानिस्तानका मान्छेहरू भागेनन्? कहाँ कहाँ भागेनन्? युरोप भागेनन् कि अमेरिका भागेनन् कि क्यानाडा भागेनन् कि? प्रायः तपाईँको मान्छेहरू सबै चाहिँ मतलब के भागिसकेका छन्। चिनमा त्यस्तै भयो। कति चिनमा चाहिँ तपाईँको चाहिँ 49को चाहिँ यो क्रान्तिभन्दा अगाडि 30को दशकदेखि लिएर 1930देखि 40सम्म तपाईँको लाखौँ लाख चाहिँ मान्छे चाहिँ तपाईँको चिन छोडेर विदेश गए। कोही मलेसिया आएर बसे, कोही सिङ्गापुर आएर बसे, कोही चाहिँ तपाईँको चाहिँ भारत आएर बसे। हेर्नुहोस् अहिले भारतमा अहिले जानुहोस् त, कलकत्तामा एउटा चिनिया गाउँै छ त्यहाँ, चिनियाहरू चाहिँ भागेर गएका त्यतिखेर भागेका। र अमेरिकामा जानुहोस्, एउटा न्युयोर्कको एउटा पुरै क्षेत्र चाहिँ मतलब के चिनको छ, चाइना टाउन भन्छ। क्यालिफोर्नियामा त्यत्तिकै छ, सान फ्रान्सिस्कोमा चिनियाहरू छन्। अहिले चिनिया चिनिया छन् अमेरिकामा, अमेरिकन नागरिक भइसक्यो उनीहरू। त्यो सबै चिनबाट अपदस्थ भएर भागेर गएका हुन्। कति मरे समुद्रमै मरे, कति बाँचे त्यो समुद्र पार गरेर पृथ्वी टेकेर चाहिँ बाँचे। त्यस्तै हुन्छ यहाँ पनि। भोलि नेपालबाट भागेर कोही दार्जिलिङ जाने होला, कोही सिक्किम जाने होला, कोही चाहिँ तपाईँको के अरे अब यो नेपाली भएको ठाउँको नाम लिएर मैले असम जाने होला, कोही धर्मशाला जाने होला, कोही बम्बई जाने होला, कोही कलकत्ता जाने होला, कोही अमेरिका युरोप जाने होला, जान्छन्। किन बस्छ यस्तो यस्तो यो मतलब अपराधीहरूले चाहिँ शासन गरेको देशमा किन बस्ने? देउतै छैन, देउता बोल्दैन, राजा छैन, अब भन्नुहोस् त के भनेर बस्ने यो देशमा? त्यस्तो अवस्था, नराम्रो अवस्था आएको। त्यसैले यसमा बडो विचार गर्नुपर्छ। धेरै मान्छे जो श्रोताहरू हुनुहुन्छ, जो तपाईँहरू चाहिँ नि दर्शकहरू हुनुहुन्छ, उहाँहरूले एउटा मनलाई मसक्क बनाएर के गर्नुहोस् भने हामीले पनि अब स्वधर्मको लागि लड्नुपर्छ, स्वधर्म बचाउनको लागि हामी चाहिँ एक हुनुपर्छ भन्ने तपाईँहरूले सोच्नुहोस्। त्यसमा हाम्रो साथ हुन्छ। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।